हेलो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने अहिलेको नयाँ सरकार सुशिला कार्कीको जेठो छोराको बारेमा केही कुरा बोल्न आएको छु। र सुशिला कार्कीको छोरा जेठो छोरा सुशिला कार्कीले नै भन्नुभएको छ कि ऊ चाहिँ मेरो जेठो छोरा हो भनेर भन्नुभएको छ। एकैछिन यो भिडियो हेर्नुहोस्, बाँकी कुरा राख्नेछु।
हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु, सबैलाई धन्यवाद दिन्छु। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। सम्झौता, ऐतिहासिक सम्झौता।
र मैले सोच्थेँ क्या, यो सुजन गुरुङले किन यसरी गाउँमा गएर थर्काउने यस्तो गर्ने भनेर सोच्थेँ। तर अब आमा नै अब मन्त्री भइसकेपछि अनि उसले त अनि अब छोराले त अनि सबै जनतालाई त अनि हप्काउने नि भयो नि त। अब आमाले अब आदेश दिइसकेपछि त अब जनता त एउटा किरा फट्याङ्ग्रा त हो नि, जनतालाई त जे गरे पनि हुन्छ। त्यही भएको कारणले किन यसरी यो डन भएर चाहिँ हिँडेको छ र यसरी जनतालाई हेपेको छ भनेर यसो विचार गरिरहेको थिएँ। तर आज प्रत्यक्ष उसकै आमाले ऊ चाहिँ मेरो जेठो छोरा हो भनेर भनेका छिन्, होइन? अनि म सुशिला कार्कीलाई के भन्न चाहन्छु भने र सुजन गुरुङलाई के भन्न चाहन्छु भने र हाम्रा जेनजीका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, यदि यस्तो थियो भने, यदि सुशिला कार्कीको छोरो थियो सुजन गुरुङ भनेदेखि अनि पहिला नागरिकता चाहिँ किन खोजेको त? अनि इन्डियाबाट आएको, विदेशबाट आएको भनेर चाहिँ दुनियाँ गरेको थियो। अनि सुशिला कार्कीकै छोरो रहेछन् त अनि जेठो छोरो। सुशिला कार्कीले नै भनेका छिन् मेरो जेठो छोरो सुजन गुरुङ हो भनेर। आमाकै मुखबाट सुनिसकेपछि त तपाईँहरूलाई त विश्वास लाग्ला नि त। अब विश्वास नगर्ने धेरै व्यक्ति हुनुहुन्छ, त्यही भएको कारणले अब त विश्वास लाग्छ होला तपाईँहरूलाई। यो भिडियो हेर्नुहोस्, पुरा भिडियो पनि मसँग छ, तर मैले छोटो क्लिप मात्रै राखेको छु, किनभने अब जेठो छोराको फेरि सोधी खोजी सबै होला, अनि अब केही बोल्नु हुँदैन अहिले। अब नयाँ सरकारको बिचमा अब नयाँ सरकारको बारेमा पनि पुरानो सरकारलाई पनि त्यस्तै थियो। र अहिले म के भन्छु भने जेनजीका भाइ बहिनीहरूले यो जति पनि आन्दोलन गरे, जति पनि मेहनत गरे, पानीमा मिलिसकेको छ। र जेनजीका भाइ बहिनीहरूलाई म के भन्छु भने तिमीहरू एकदमै खतम मान्छे रहेछौ के। तिमीहरू जस्ता यो मान्छे खासै मैले कहीँ पनि देखाएको थिएन, हाम्रै नेपालमा देख्न पाइरहेको छु, होइन? र तिमीहरूले एकदमै ठुलो गल्ती गर्यौ के। तिमीहरूले जुन मन्त्री रोज्नु पर्ने बेलामा चाहिँ तिमीहरूले एकदमै अरूको कुरामा लैलैमा लाएर तिमीहरूले एकदमै ठुलो गल्ती गर्यौ, होइन? र मैले यस्तो भन्दै गर्दाखेरि धेरैले मलाई गाली गर्लान्, तर वास्तविक कुरा भनेको यही हो। किनभने जुन मान्छेले गर्थे त्यो मान्छेलाई नरोजिकन तिमीहरूले फाल्टो मान्छेलाई 70 वर्षको मान्छेलाई फ्यालेर 71-72 वर्षको मान्छेलाई चाहिँ ल्याएर तिमीहरूले यो जुन जिम्मेवारी दियौ यो पुरै पानीमा मिल्यो क्या। तिमीहरूले आलु खोजेको थियौ, आलु नै पायो पाउन चाहिँ, होइन? तर भन्ने गर्छन् नि मान्छेले, धेरै उम्ल्यो भने पनि राम्रो हुँदैन भनेर भन्छन्। धेरै उम्लेर पनि तिमीहरूको यो काम भएन क्या। र सुजन गुरुङले हाइज्याक गरेर एकदमै अब जो अहिले मन्त्रीकै छोरो भइसकेपछि त, अब सुशीला कार्कीकै छोरो भइसकेपछि त गाउँमा गएर थर्काउने कराउने गर्ने त अब त्यो स्वाभाविकै हो। अब आफ्नो मन्त्रीका छोराछोरीले पहिला पनि हप्काएकै हुन् सबैलाई, अहिले पनि अब हप्काउनु परिगयो। अनि अब त्यति नगरे त अब जागिर खान पाइएन, अब त्यहाँ उसमा कुर्सीमा बसेर अनि जनतालाई लुट्न पाइएन। अब विदेशमा भएका नेपालीको रेमिटेन्सको पैसा खान पाइँदैन, हरेक कुरा छ नि त। त्यही भएको कारणले अब छोरालाई यस्तो गरे छोरा यस्तो गरे भनेर सिकाउनु त पर्यो नि त। र अझै पनि जेनजीका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले राम्रो देश बनाउन चाहनुहुन्छ अझै पनि भनेदेखि केही गर्नुहोस् र जुन मान्छेले काम गर्छ त्यो मान्छेलाई ल्याउनुहोस्। यदि तपाईँहरूले अझै पनि सोचेर काम गर्नु भएन, पछि आएर यो चुनावमा तपाईँहरूले जुन मान्छे अहिले अब गाडीबाट तल भुइँमा ओर्लिनको लागि सलाम ठोक्नुपर्छ नि, त्यस्ता मान्छेलाई मन्त्रीहरू बनाउनु भयो, भोट हाल्नुभयो भने तपाईँहरू जेनजीका जति पनि भाइ बहिना छन् उहाँहरू चाहिँ जेल जानको लागि तयार भएर बसे हुन्छ। र यो पुरानो दललाई जेल लान्छु, म यस्तो गर्छु भनेर नसोचे पनि हुन्छ। यो नयाँ सरकारले केही लछार पाछो लाउन सक्दैन, किनभने हामीले देखिसक्यौँ 3-4 महिना भइसक्यो जेनजीको आन्दोलन भएको। हामीले नयाँ सरकारको काम कस्तो छ के छ भन्ने कुरा एकदमै क्लियर रूपमा देखिसक्यौँ। र यो नयाँ सरकारले भुक्ने मात्रै हो, केही काम गर्न सक्दैन। यति कुरा चाहिँ लेखेर राख्नु। र हाम्रो देश नेपाल जस्तो थियो पहिला त्यस्तै रहन्छ, केही विकास पनि हुँदैन, केही गर्न जति खाडीमा गएका थिए नेपाली दाजुभाइ दिदीबहिनीहरू अझ योभन्दा धेरै विदेश जाने वातावरण आउँछ। र जति पनि हाम्रा बालबच्चाहरू जन्मेका छन् नि, अब आउने पुस्ता पनि विदेशमै बिताउनु पर्ने हुन्छ। र म चाहिँ के भन्छु भने स्वदेशमा यो अरूको नोकरी चाकरी गर्नुभन्दा बरु विदेशमा आएर काम गरेर केही 50-60 हजार कमाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। र म अहिले धेरै बोल्न चाहिनँ र यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र म सुजन गुरुङलाई के भन्न चाहन्छु भने, यदि मर्दको छोरा हो भने तपाईँले के बोलेको छ, कसो बोलेको छ, मलाई उहाँहरूले यस्तो भन्नुभएको छ, किन चाहिँ मलाई यस्तो भन्दै हुनुहुन्छ भन्ने तपाईँको दिमागमा घुसोस्। र दिमागमा घुसाउनको लागि तपाईँ एउटा मानवता हुनुहोस् र मानवताले गर्ने व्यवहार गर्नुहोस्। र तपाईँले गाउँ गाउँमा गएर थर्काउने कराउने तपाईँले यस्तो गर्नुभयो भने तपाईँ जस्तालाई कसरी ठेक पार्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ, तपाईँलाई सम्झाइराख्नुपर्ने आवश्यक पनि छैन। र तपाईँ अब सुशीला कार्कीकै छोरो हुनुहुँदो रहेछ, अब सुशीला कार्कीज्यूले नि भन्नुभएको छ, त्यही भएर यदि तपाईँले आमाको आडमा तपाईँले यसरी थर्काउनु भएको छ भने तपाईँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो राम्रोसँग थाहा छ। र नेपाली जनतालाई तपाईँले नहेप्नुहोस्, तपाईँको कोही पनि होइन। नेपाली जनता भनेको एउटा अभिभावक, देशप्रेमी सबै हुन्। त्यही भएको कारणले जति पनि तपाईँले थर्काउँदै हुनुहुन्छ नि, तपाईँ डन होइन, तपाईँ कोही पनि होइन क्या। यदि तपाईँलाई चाहनु हो भने, तपाईँलाई यदि चाहियो भने तपाईँको यो थर्काइले चाहिँ कोही पनि डराउँदैन। त्यही भएर तपाईँलाई राम्रोसँग सम्झाउँदैछु, राम्रोसँग बुझ्नुहोस्। यदि जनताले चाह्यो भने तपाईँले जुन यो व्यवहार गर्नुभएको छ नि, यो व्यवहार 2 दिनमा निकालिदिन्छन् तपाईँको।
2 दिन पनि पर्दैन, 10 मिनट 5 मिनटमा तपाईँलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ। होसियार भएर बस्नु। हस् त, आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।